हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। आजको हाम्रो यात्रा चाहिँ राजकोट वडा नम्बर 8बाट चाहिँ अब मुगु रारा तालसम्मको रहेको छ। अब कस्तो हुन्छ यात्रा हेर्दै जानु होला है त। ल हाम्रो यात्रा कालीकोट राजकोट 8बाट पुरै मस्तसँगले चल्दैछ रारातर्फको। यहाँ टक्क एक रेस्ट टाइम, यहाँ मस्तसँगले यहाँ हेर्दै भ्यू हेर्दै टक्क रारा जाँदैछौँ हामी अब, होइन? ल हामी चाहिँ झोलङ्गे पुलबाट कर्णाली तर्न आँट्यौँ मस्तसँगले। अब कर्णाली आएर नि कर्णाली तर्लेन भने के काम, के फाइदा भनेर तर्दिने हो। उता हे हे सुरु हुँदैछ। मस्त हम मस्त मोला आदमी थिए। सलल बगे कि कर्णाली। लोन्डे केसन बा जुर चलाइ चलाइ न न आफै भन्न, आफै भन्न। हाम्रो ज्यानको माया छ हामीलाई अझै। ओइ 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 सरी सरी सरी, गुग्लु गुग्लु गरिहालेछ। अँ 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 ल कर्णाली फाइनल्ली कर्णाली राजमार्ग,
अस्ति त यहीँ गएको थिएँ।
कर्णाली राजमार्ग छोइयो है त यहाँबाट। अब मानमा तर्फको यात्रा सुरु भयो।
हामी कर्णाली राजमार्ग हुँदै जाँदैछौँ, मानमा जाँदैछौँ। अब हामी फेरि जिते पुग्न लागेका छौँ।
डबल
डबल जिते, पहिलो जिते पुगेर आइसक्यो।
फेरि
यहाँ चाहिँ पहिला छडेनो भन्ने हुन्थ्यो, छडेन पुग्न लागेको छौँ। पहिलाको बस पार्क चाहिँ पुग्न लागेको छौँ।
ज्ञान भन्दा पनि पहिल्यै चिज थियो क्या जुन
खै राम्रो
तिमीलाई पहिला सदरमुकाम होइन पहिलाको
तिला नदी, तिला नदी कट्यो हामी।
एयरपोर्ट छेउदेखि
त्यो अस्पताल छ।
एमबिबिएस पढाइदिने
कर्णाली राजमार्गको हालत चाहिँ नाजुक अवस्थामा छ यतापट्टि।
अस्ति कहिले भोजराज थापा पनि आएको थियो पर्दा।
यो राजमार्ग भन्न नि लायक छैन हौ यो त,
कर्णाली मार्ग मात्रै
मार्गै हटाइदिए हुन्छ।
रात हटाइदिएर।
ल हामी मानमा
हामी चाहिँ लगभग मानमा बजार नजिक नजिक आइपुग्यौँ।
कर्णाली राजमार्ग बिजोक अवस्था भएर चाहिँ मानमाको छेउछाउ आइपुग्न आँट्यो। सँगले बिजोक छ, बिजोक बाटो चाहिँ खतम बनाएर
यो कर्णाली राजमार्ग होइन, जस्ट मार्ग मात्रै राख्नु पर्यो।
चाहिँ अब यात्रा जारी छ रारातिरको।
जिल्ला जानुपर्छ सदरमुकाम मानमा बजार आइपुगेका छौँ।
मानमा प्रवेश गरियो। अब यहाँबाट चाहिँ मानमा सुरु हो। बहिनीले हेरिन् राम्रै गरी बस पार्क, मानमाको बस पार्क यहाँबाट चाहिँ हामी टक्क अब जाँदैछौँ, अगाडि बढ्दैछौँ। सब यहाँ रात बुलेरोकै छ, बुलेरो नै बुलेरो।
एकदम डाँडामा बसेर मानमा बजार, तलतिर भिड।
होटेल चन्द्र सूर्य
मानमा बजार भनेकै डाँडामा रहेछ कि, त्यसरी हाइवे
सदरमुकाम कालीकोटको मानमा अब हामी लाग्यो रारातर्फ अगाडि बढ्दैछ यात्रा टोलीको। ल मानमा बजारको भ्यू
यहाँ त भिड
म मनिषाले लगाएर साडी, हामी खायौँ भात ताडीमा, अनि त्यसपछि हिँड्यौँ होइन गाडीमा चट्टसँगले। अब हाम्रो यात्रा खाना खाएर चाहिँ ताडीमै छौँ अहिले चाहिँ।
ताडी सक्यो। मोल्खा पुग्न लागेको
मल्खा मोल्फा मोल्फा ए
मोल्फा बजार मोल्फा बजार मोल्फा बजार बल्ल
मोल्फा
हामी मोल्फा पुग्न आँट्यौँ अब चाहिँ होइन दाइ।
कर्णाली राजमार्ग हिँडेका छौँ हामी।
म मोल्फा बजार हेर्न आएको
यस्तै हो कर्णाली राजमार्ग।
यो डाँडो मात्र घाम किन
यहाँ चाहिँ यो मानमामा आएर चाहिँ अलिकति अटोहरू कुद्या देख्न पाइयो है। अटो चट्टसँगले चट्ट परेन सरर अब जाँदैछौँ। मस्त डाँडा काँडा हरियाली हेर्दै रमाइलो गर्दै।
रमाइलो गर्दै
रमाइलो गर्दै बिरामी बहिनी
यहाँ हाम्रो बिरामी हुनुहुन्छ, उहाँ बिरामी बल्ल अलिकति दाँत देखाउनु भयो। यहाँ दाइले उहाँ नयाँ दुला, भविष्यको दुला।
एउटा यी अब नयाँ हुने दुला यहाँ छ, यी नयाँ दुला
अनि उहाँ चाहिँ ए
भविष्यको सबै
हुन सक्ने यता ठेकान नभएको दुला।
सबै हजुरहरू
30 वर्षको बुढो दुला यहाँ हुनुहुन्छ।
हो हो हो,
दाइले मस्त यो के अरे ऊ पिङ खेले चाहिँ खेलाउँदै लिएर हिँडिरहनु भएको छ यहाँ गाडी।
बाटो त्यस्तो कर्णाली राजमार्ग होइन, कर्णालीको राज चाहिँ हटाइदिनुपर्छ, मार्ग मात्र होइन।
कर्णालीको बेला बेलामा राजमार्ग आउँछ, बेला बेलामा मार्गै नभएको राज आउँछ भन्थ्यो एउटा, त्यस्तै भए।
यो कर्णाली मार्ग।
भात खाएपछि सब सेला खान लात्राङ लुत्रुङ परे खान।
छैन थाहा छैन।
माछा मुखबाट गएको छैन,
बिरामीलाई ठिक भयो रे माछाले गर्दा। ल
माछा
मान्छेले पानी निकालिन्छ त चाहिँ
खाएको छैन बहिनीले सादा खायो।
सादा खाइ, सादामा आधा खाइ, अनि दिएकोमा पनि फेरि आधा खाइ,
सादा पनि आधा, आधामा नि आधा खाइनु।
फेरि आधा।
ल ल हामी चाहिँ यो कुन ठाउँको हो भ्यू टावर आइपुग्यो, कुन ठाउँ हो यो?
सडक विभाग
सडक विभागको ठाउँ त होइन
यहाँ लेखेको त अनि हामी जियोलोजिस्ट भएपछि जहाँ नाम दियो त्यही
कहाँ?
मान्देव र कालीकोटै हो।
अब हामी पुग्ने रोड चाहिँ त्यही हो।
तेस्रो बजारभन्दा अलिकति अगाडि आइपुग्यो,
माथि तेस्रो बजारभन्दा अलिकति अगाडि आएपछि यो भ्यू टावर छ। अब ठिक यहाँ तल तार पुरै बस्ती छ, खेतै खेत, पारिपट्टि उराठ लाग्दो
कालीकोट छ।
ऊ छ, अब ठाउँ छ।
कुन चाहिँ पारिपट्टि कालीकोटै होला। कालीकोटको पहाडले काली देखाउँछ भन्थे।
जहाँसम्म यो पहाड
पिली चेकपोस्टको पिली चेकपोस्ट कटेर चाहिँ अब हामी अगाडि बढ्यौँ।
यो चाहिँ त्यो माओवादी बेलामा यहाँ पनि बवाले भएको थियो, एकपल्ट सुनेको थिएँ मैले।
पिली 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 यो पिली पिली पनि फेमसै ठाउँ हो, पिली पिली गरेर पिली।
अब कस्तो
अरे रे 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 तिला खोलाको तिरैतिर, ए तिला नदी,
खोलै जस्तो छ
तिला नदी रे अब खोला जस्तो देखेँ मैले होइन।
सरी है,
तिला नदीको तिरैतिर हामी चाहिँ अगाडि बढ्दैछौँ।
कर्णालीको मान्छेलाई ढुक्क लागेको
पुरै मस्तसँगले हावा खाँदै, गीत सुन्दै, धुलो खाँदै, सब यहाँ झुलेर केही छैन, सब सुतिसक्यो एक एक निन्द्रा।
सुते छैन है, छैन को सुत्यो सुते
मासु त आएर है,
तिमी त सुतेकै छैन आमा। त
मासु त्यसले भने आएका
म मात्रै सुतेँ।
दाइ र म छौँ यहाँ अलि नसुती बसे मस्तसँगले। यहाँ चाहिँ चिसो चिसो हावा चलिछ, माथि अघि गर्मी भइरहेको थियो।
मलाई अहिले पनि गरी नि।
झ्याल खोला न एकछिन एकछिन बाहिर हुडमा बसेर आओ, खाली छ त हुड।
बाहिर उठ्न बस्नु
हुन्छ हुन्छ, ल ल ल, ओ जाने हो नजाने ल ठिक।
घ्याउटे घ्याउटे घैँटे हुन्छ
घ्याउटे घ्याउटे
बालीघाट पुग्छौँ हामी।
कहाँ?
बालीघाट बालीघाट
बालीघाट, बाली बाली। ल हामी बालीघाट आइपुग्यौँ। ल फाइनल्ली केटा हो बालीघाट। ल ल यहाँ अलिकति बजार पनि रहेछ हौ।
यहाँ दुईचोटि सूर्य उदाउँछ अरे।
दुईचोटि कसरी?
बिहान एकचोटि रमाइलो उदाएर जाने, घामै दुईचोटि लाग्छ अरे कि।
घाम आउँछ दुईचोटि एकचोटि यताबाट आउँछ होला, अनि
ए ल यो ठाउँमा दुईचोटि घाम अरे। यहाँ सामान झर्दैछ भटाभट लोडेड मस्त। अब यहाँ अलिकति सानसानो बजार नि छ।
इँटा खोला निस्क्या भयो भने त पानी मजा लाग्यो होला।
ल यो
खलबली अन्त
भाइरल हामी के अरे भाइरल पुलमा पुग्यौँ गाइस।
पानी बर्खामा पानी
तिला नदीमाथि बनेको ढुङ्गामाथि
ढुङ्गामाथि बनेको नयाँ पुलमा पुग्यौँ हामी। यहाँ तिला नदी बगिरहेछिन्, हामी पनि बगिरहेछौँ फ्लो फ्लोमा पुरै मस्तसँगले। यो बिच बिचमा यो डोरी जस्तो बाँधेर चाहिँ के माछा मार्ने हो कि के मार्ने हो, ठाउँ ठाउँमा देखिरहेछ यो एउटा डोरी। खोला त्यहाँबाट कसरी चढ्नु, दुई तिनवटा त्यो माछै हो।
ढुङ्गाहरू
यहाँ झोलङ्गे पुल पनि छ, तलको पुलले पार लागेन जस्तो छ।
भैँसी गैँडा कति गाई भैँसी गैँडा।
यो चाहिँ त्यो चाहिँ पुल भैँसी गैँडाको हो। यो यहाँ भैँसी गैँडा भनेर बोर्ड छ नि, यहाँ सुतिराख बोर्ड, रेस्ट गर्दैछ बोर्डले।
म त ढाले ढाले भएको
धेरै थाकेछ त्यो भैँसी गैँडा। मौसम पुरै चिल भइरहेछ, मान्छे नि चिलमा हिँडिरहेछौँ। माछाले घाँटी दुख्न थालिसक्यो, ताडीले
माछाको
बनायो।
अब हामी थिमुरे भन्ने ठाउँ पुग्छौँ।
टिमुरे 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 होइन,
त्यहाँ
अटो बबाल अटो आयो। ल दाइ अझै बालिदिउँ ल, दाइ एकचोटि फेरि बालिदिउँ ल भन्ने
स्पिड
बबाल अटो। ल
सानो
थिमुरे भिड
टिमुरे भिर फाइनल्ली केटा हो यहाँ टिमुरे। ए हामी माथिबाटै दिन्छौँ नि। यहाँ टिमुरेको मन्दिर
बवाल रहेछ कि भिड। झोलाले कसरी काट्यो होला
सोधेर आउँ त दाइ, गएर सोधिदिउँ, हाम फालिदिउँ।
तिलालाई सोध्नु कसरी ए तिला झोलाले काट्यो नि त
हामी चाहिँ भिगमा आइपुग्यौँ, भिगमा केटा हो। यहाँ चाहिँ जङ्गल सुकेर पुरै केही छैन अहिले चाहिँ। भिगमा बजार भनौँ कि बजार त होइन, सानसानै छ।
बजारै हो अगाडि।
भिगमा बजार आइपुग्यो। यहाँ पुरा पतझरू भइरहेछ। तिला नदीको किनारै किनार हामी सरर अगाडि बढ्दैछौँ।
अब हामी जुम्ला आइपुग्ला। अबको 4 किलोमिटर पछि जुम्ला पुग्छौँ।
अब हामी 4 किलोमिटरमा जुम्ला पुग्छौँ अनि स्याउ खान्छौँ अनि लाग्छौँ। भन्न पा भए हुन्थ्यो, तर अहिले स्याउको मौसम होइन।
कोणधारी जङ्गल,
हामीले उहाँ पुरै अघि न अलिअलि पानी पनि खायौँ आकाशबाट परेको।
कोणधारी जङ्गल आइपुग्यो। अब
कोटधारी जङ्गल, कुन कुन जङ्गल मस्त। नागमा बजार। अब यहाँबाट हाम्रो कालीकोटको यात्रा तय भएर अब हामी जुम्लाको यात्रा सुरु गर्छौँ छिटै। नागमा बजार राम्रै बनिसकेको रहेछ, लामै छ। अब हाम्रो यात्रा जुम्लातिरको भयो। अब हामीले कालीकोटलाई पछाडि छोड्दै जानेछौँ। कालीकोटको लास्ट स्टेसन हो यो,
लास्ट बजार, बजार चाहिँ हो, सिमाना अझै छ माथि नै हो सिमाना।
यहीँ छ पुलो।
बिरामी निस्किरहेको
नागमामा अर्को आएर मिसिनु भयो।
तिला
ल ठ्याक्क यहाँबाट कालीकोटको डाँडो र के अरे जुम्लाको डाँडो फरक परिहाल्यो।
तिलाको डाँडो
ल
त्यहाँदेखि उता गएर
त्यही त, कालीकोट र जुम्लाको डाँडो फरक परिहाल्यो।
यो पुल पहिला हालेर फेरि फालेर फेरि आउँछ होला। पैसा धेरै है सेतो मतदान गर्दा
ऊ पास मापदण्ड नभए मिलेर
1500 पैसा दिएर हामी क्यामेरा कति पऱ्यो है।
ऊ इको स्पोट आयो।
Eco bank.
ल अब कालीकोटलाई बाई बाई, हुम्लालाई welcome. ए जुम्लालाई।
फेरि बनायो।
अब खिच्यौँ। अब त्यहाँ तलबाट चाहिँ जुम्ला बजार जाने, यहाँबाट चाहिँ हामी अब मुगुतर्फको यात्रा तय गर्दैछौँ मस्तसँगले।
बाटो चाहिँ यस्तै हो।
पाखा अब
मलङ्गा यहाँबाट लगभग 1.5 घन्टामा पुगिन्छ अरे।
यहाँ घर लडिगयो, यी खतम भइगयो, टाटा बाई बाई।
जम्मा
यहाँ तुइनको व्यवस्था छ, तुइन चढ्न जाने भए जाउँ है यो खोला तर्न।
नजिकै रहेछ। मान्छे हिँड्ने
यो मान्छे हिँड्ने पुल, यो गाडी हिँड्ने खोला। अब हामी कहाँ जाने होला?
बनाउँदै रहेछ पुल पनि चढाउने पनि।
ए ल ठिक छ, अब हामी लाग्यौँ जुम्ला।
हिमा गाउँपालिका जुम्ला।
ल अब हामी यहाँबाट जुम्लातिर लाग्यौँ। कालीकोटलाई बाई बाई कालीकोट, फिर मिलेंगे चलते चलते।
भारतको नक्सा।
हामी फाइनल्ली बाग बजार आइपुग्यौँ। अब पुतली सडक पुग्छौँ होइन?
जुम्लाको बागबजार,
यो जुम्लाको बाग बजार।
काठमाडौँको बागबजार।
अब पुतली सडक चाहिँ छ कि छैन थाहा छैन, बाग बजार चाहिँ आइपुग्यौँ हामी। जुम्ला मस्त घुम्दैछौँ।
यो बाघ पाइने बाघै बाघको भएर बाग बजार राख्यो होला नि।
जुम्लामा खोइ बाघ पाउने भए बाख्रा त्यसरी छोड्दैन थिए पारी। हेर्नुहोस्
भेडा सेडा नि रहेछ,
तपाईँ, हेर्नुहोस्।
भेडै भेडा।
यहाँ नि हामी गाडीभरि भेडे भेडा खाउँ, त्यहाँ नि भेडे भेडा खान्, ठिकै छ।
खासमा समग्रमा नेपाली जनतै भेडै हो।
अरू केही थियो कि मन्तव्य? जुगाडामा चाहिँ यहाँ जुगाड गरेरै पुल बनाएको रहेछ पुरै झ्याप्पसँगले। स्वागतको लागि यत्रो यो राखियो कि पहिलाको जमानामा ट्याक्कसँगले काठको झ्याप्पको पुल, छेउमा अर्को फलामको पुल।
त्यो अवशेष बाँकी रहेछ। यहाँ गाडीको अवशेष छ।
यहाँ यी हाम्रो भुपीको गाडी
उतापट्टि के अरे
बोलेरो।
जमानाको हिरो
यहाँ
गाडी पनि भर्खरको
बन्दै रहेछ भर्खर, के बनिसक्यो, खै भर्खर हालेको जस्तो छ।
चलेर
यहाँ फेरि चेकपोस्ट आयो, जुम्लाको पहिलो चेकपोस्ट। ल फाइनल्ली हामीले जुम्लामा पिच रोड भेट्यौँ। पारी हिउँ परिरहेछ मस्तसँगले, हामी वारी चलिरहेछौँ। यो सिम्जा गाउँपालिकामा छौँ हामी अहिले।
सिन्जाको
कस्तो हिस्ट्री आएन सबैभन्दा
हिस्ट्री भन्दैन। सिन्जाको हिस्ट्री भनेको नेपालको नेपाली भाषाको
मस्त हिउँ परिरहेछ माथि। यहाँ अस्ति 7 घन्टा हिँडेर पुग्यो, अहिले आधी घन्टामै हिउँ परिरहेछ। दामी पिच छ, दामी मस्त पिच,
नेपाली भाषाको उद्गम स्थल सिन्जा।
बवाल बाटो भेट्यो। ल यो धेरै छ जस्तो चाहिँ लागेन।
आज पैसा उठायो भए त अर्कै रास्ताभरिको खाजा खाने पैसा उठायो मान्छेहरू हो।
दामी बाटो बनाएको छ। ल
यिनीहरू सक्यो सब अगाडिका
छ ऊ त्यहाँ मस्त
बजारसम्म छ कि
मस्त हिउँ परिरहेछ यहाँ। हिउँ खेल्न जानुपर्छ अब भोलि रारा। ल हामी चाहिँ यो सिम्जा उपत्यका
आइफोन त आइफोनै हो क्या मोबाइल
गोठीजिउलामा चाहिँ बसेर त्यहाँ चिया
किन्नुपर्छ भोलि यार, होइन?
खानालाई मस्त बसेर।
घुम्ने मान्छेको घुम्नुपर्छ।
यहाँ चाहिँ मिराकल गुरु हो।
कहीँ नदेखा सुन पसल यहाँ भेटियो मस्तसँगले।
कोही अलिअलि थोरै मात्रामा राख्छ जे भने सुन त सुनै।
ल त्यहाँ चाहिँ सिम्जाको यहाँ
के भन्ने खस राज्यको राजधानी यहाँ ए यो बाटो जाने रहेछ।
म पनि हाँसो
मन कस्तुरी हो कि के समथिङ मन्दिर रहेछ के हो।
खस भाषाको राजधानी जाने बाटो यहाँ तल भनेको त।
तलतिर हो नि दाइ
हो,
च्याङ्रा
हजुर
च्याङ्रा।
च्याङ्राहरू गयो त भर्खर।
गयो आयो भिडियोमा। अनि के अरे
खस भाषाको उद्गम स्थल
यहाँ चाहिँ
जाने बाटो
जाने बाटो
यहाँ लाउन म चिसो भएर
तल देखाएको थियो।
तलतिर त्यहाँ दरबार त्यही डाँडामा छ क्या।
यहाँ रहेछ दरबार, यतातिर रहेछ।
चिसो भएर
अनि त्यहाँ मेन नेपाली भाषाको उद्गम स्थल भनेर चिनिन्छ यसलाई, जुम्लाको सिन्जालाई।
चिसो भएर चिसो भएर सुन निकाल्ने
भाषा उत्पादन भएको होइन।
नेपाली भाषाको उत्पत्ति नै यहीँबाट भयो भन्छ नि।
ए हिउँ चाहिँ नजिकै छ हामीसँग,
अहिले
हिउँको कमी छैन हामीसित अब।
माथि माथि आउँदा बाटो पनि राम्रो निस्क्यो।
दाइ हिउँको लागि सम्झना
हिउँको लागि सम्पर्क गर्नु होला, हिउँको कमी छैन, फ्रिजबाट निकाल्दै दिँदै गरौँला।
हिउँ त म लिएर जानु झिल्लीमा हालेर
यता यता आउँदै रहेछ पिजी। यो चाहिँ दरबारी, यहाँ दरबार
खस राजाहरूले राज्य गरेको,
गाउँको बाटो।
दरबार मन्दिर चाहिँ यहाँ रहेछ। अहिले हामीलाई समयले साथ दिएन।
तर यताको देखिएको चाहिँ धेरै दिन फेरि
खस राजाहरूले राज्य गरेको दरबार
चाहिँ डाँडै सेतै भएको छ।
नेपाली भाषाको उद्गम स्थल यति भएपछि मलाई खुसी लाग्यो।
हिउँले गर्दा
तिमीलाई धेरै कुराले खुसी लागेका छन्, यहाँ भन्न मिल्दैन होइन भाइ।
यो
अब हामी छिर्छौँ हेर्नुहोस् भित्रभित्र।
अब हामी चाहिँ अघि न ठ्याक्क पिच भेटेका थियौँ, अहिले पिचले हस्त नमस्ते गरिसक्यो पिचले।
कोप्चा, अब कोप्चा छिर्छ, कोप्चा अब कुन चाहिँ कोप्चो छिर्छ फेरि।
अब यहाँ बोता जान्छ हो, पारी पारी छ नि त्यो, त्यहाँबाट पारी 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 जङ्गल देखियो नि, त्यहाँबाट माथि गएपछि बुलबुले आउँछ क्या। त्यहाँबाट आउँछ कैयौँ माथि
हिउँ त त्यहाँ पुरै डाँडाभरि हिउँ नै हिउँ त छ।
बुलबुले नै हिउँ परेको छ त।
हो त्यो हिउँ, त्यो बुलबुले डाँडा छ नि हिउँ, त्यहीको जस्ट तल तल रुख छ नि, त्यहाँ सट्ट भित्रको रोड, त्यहाँबाट पोरी गएर हामी बल्ल बुलबुले जाने कि कैयौँ छ अहिले बुलबुले जाने एक
हजुर त्यो बस पनि बुलबुलेतिरै बस्छ होला अब।
खै सोध्न बिर्स्यो।
शैक्षिक भ्रमण भनेर बिहान टाँसिया दाइ विद्या कोही देखिन भन्नु।
छन् रहेछन् मान्छे।
मान्छे त होला नि, मैले झ्याप्प गयो।
सेयर गर्ने
फाइनल्ली हामी कतिको फिटमा आइपुग्यौँ रे भाइ?
हो झ्यारीको भिड गर्नुपर्छ।
45,000 होइन, 4500।
4500।
किन झ्यारी हुँदै माथि गयो
यो चाहिँ मजाक हो होइन।
म्यापले छुट्टिँदैन क्या, यो अर्को म्यापले।
यहाँ चाहिँ टक्क हामी अब हिउँको सतहसँगै नजिक नजिकबाटै हिउँलाई निहाल्दै निहाल्दै
झ्यारी 10 किलोमिटर देखाउँछ यहाँबाट,
कहाँ?
यहाँबाट यहाँ
अहिले हिँडिरहेको ठाउँमा झ्यारी
मस्तसँगले हिँडिरहेछौँ। यहाँ गाडी आयो, हामी हिँडिरहेछौँ।
त्यो गाडी हिँडेर ढिलै हिँड्नु गरेर आइहाल्यो।
यो तलतिर उयो हामी अहिले चिया खाएको ठाउँतिर बस्ने होला क्या।
कतिको एलिभेसनमा रहेछ त आएर थाहा छ।
अनि मस्तसँगले
चिया खाएको ठाउँतिर बस्नु त नागुङ बस्नु ठिकै, बाटो राम्रो छ किन नागुङ
त्यहाँ गइहाल्छ यिनीहरू नाग्नु, स्कर्पियो त गइहाल्छ,
मस्त मस्त यो बाटो नि मस्त छ।
हुनाले चिसो ठाउँमा
दिनगन्ती रहेछ भनेर बसिदिन्छ नि।
दिनमा त्यस्तो छ।
घाम नलाग्ने यता हिउँ
स्कर्पियो दिनगन्ती हुन्छ भने बसिदिन्छ कि।
बुलबुले लेक हो
बुलबुले ता
यो ठाउँको
आधा छ, आधा के नि
हामी चाहिँ यो के अरे
रारा रमिता होटल।
कनका सुन्दरी गाउँपालिका बुलबुलेमा छौँ। यहाँ डिजेल हाल्दैछौँ भोलिको लागि तयारी मस्तसँगले। पोखेलाई यता चाहिँ पोखिने,
उता चाहिँ भने उता उता
उता चाहिँ देख, उता भाइ भाइ उता पारी पारी डाँडाभरि हिउँ छ। टक्क हामी चाहिँ अब रारा रमितेमा बस्यौँ। यहाँ गाडीको अब डिजेल हाल्ने काम सकियो।
यो डिजल नि जल्छ है।
जलिहाल्छ।